पढाइ लेखाइ गर्नुपर्ने भनेको शरीरको लागि मात्रै हो, आत्माको लागि होइन। आत्माले पढ्नै पर्दैन। आत्माले नपढे पनि ऊ समस्त ज्ञानले युक्त हुन्छ। आत्मालाई रसायनशास्त्र, भौतिकशास्त्र, जीवशास्त्र, अर्थशास्त्र, राजनीतिशास्त्र, यो संसारका जति पनि फ्याकल्टीहरू छन्, जति पनि ज्ञानका विधाहरू छ, ती साराको ज्ञान छ आत्मालाई। यो भौतिक शरीर जड पदार्थहरूले बनेको छ। जड भनेको के? मृत पदार्थ। तपाईँहरू भन्नुहोला यो शरीर त जीवित छ, तपाईँ कसरी मृत भन्नुहुन्छ? अरे यो शरीरभित्र चेतन आत्मा छ, सजीव आत्मा छ। त्यस कारणले गर्दाखेरि यो जड शरीर पनि सजीव जस्तो लाग्छ, यो जीवित छ कि जस्तो लाग्छ। तर यथार्थमा यो शरीर जड हो, निर्जीव पदार्थले बनेको छ। यो शरीरका हड्डीहरू निर्जीव हुन्, यो शरीरका जति पनि मांस, रगत जति जे पनि छ यो शरीरका पदार्थहरू सब निर्जीव पदार्थहरू। यो आत्मा यहाँ भएको कारणले गर्दा मात्रै यो शरीर जीवित जस्तो देखिएको। त जब त्यो ज्ञानै ज्ञानले भरिपूर्ण आत्माले यो जड शरीरलाई छोडिदिन्छ, लौ त यो शरीरले केही गर्छ? त्यो आत्मा यो शरीरभित्र भएको कारणले गर्दा यो शरीरले कति मिठो गाउँछ, कति राम्रो बजाउँछ, डाक्टर बन्छ, इन्जिनियर बन्छ, देश विदेश पढ्न जान्छ, कति ज्ञान गुणका कुराहरू सिकाउँछ अरूलाई, होइन? यो संसारमा जति पनि मानिसहरूले जति पनि उन्नति, विकास, प्रगति गरेका छन्, ज्ञानी बनेका छन्, त्यो के को प्रभावले भन्दा त्यो आत्माको प्रभावले। किनभने आत्मा छ, त्यही भएर जब त्यो आत्मा फुत्त शरीरबाट निस्केर जाने बित्तिकै ढुङ्गो बन्छ, मरेको लास बन्छ। अब त्यो मरेको लासले कुनै ज्ञान विज्ञान प्रदर्शन गर्दछ? देखाउँछ? यो त मरेको लास लड्छ, ऊ केही समयपछि गनाउन थाल्छ, हैन? हो, त आत्मामा त्यो ज्ञान छ। अब यहाँ यो प्रश्न आउँछ, त्यसपछि आत्मामा सबै विधाको ज्ञान भएदेखि हामीहरूले किन यत्र यत्र स्कुल युनिभर्सिटी खोल्नु पर्थ्यो? हामीहरू किन गुरुकुलमा पढ्न जानुपर्छ? किन कलेज पढ्न जानुपर्छ त? आत्मामा यदि ती ज्ञानहरू पहिल्यै छ भने हामीले पढ्दै नपढिकन ती ज्ञानहरू हामीलाई आउनुपर्ने हो नि, हैन? जस्तै म भायोलिन बजाउन चाहन्छु, मलाई भायोलिन बजाउने ज्ञान आउनुपर्ने हो। म बाँसुरी बजाउन चाहन्छु, मलाई बाँसुरी बजाउने ज्ञान आउनु पर्ने हो। तबला बजाउन चाहन्छु, तबला बजाउने ज्ञान आउनुपर्ने हो। म फिजिक्समा पिएचडी गर्न चाहन्छु, मैले पढ्दै नपढिकन म फिजिक्समा पिएचडी बन्नुपर्ने हो। किन त हामीले मेहनत गरेर पढ्नुपर्छ, स्कुल कलेज जानुपर्छ, किन हो? यो बुझ्नु आवश्यक छ। जमिन मुनि पानी भएकै कारणले त खन्दाखेरि पानी आउने हो नि, होइन त? यदि जमिन मुनि पानी नै छैन भने कहाँबाट पानी आउँछ? जति नै खन्नुहोस्, हो त्यही हो। आत्माभित्र ती सबै ज्ञान छ, फिजिक्स, केमिस्ट्री, बायोलोजी, जे जति छ यो संसारको ज्ञान विज्ञान आत्माभित्रै छ, त्यो पढिरहनु पर्दैन उसले। त त्यसलाई खनेको मात्रै हो, उत्खनन गरेको हो, त्यति मात्रै हो। यदि आत्मामा ती ज्ञानहरू नहुने हो भनेदेखि ती युनिभर्सिटी कलेजले जतिसुकै घोटाए पनि पढाए पनि कोही पनि ज्ञानी हुन सक्दैन यो संसारमा, कसैले केही पनि जान्नै सक्दैन। जमिन मुनि पानी छ र त पानी आयो खनेर। त आत्मामा सबै ज्ञान छ, तर यति बेला यो जड शरीरभित्र आत्मा कैद भएको कारणले गर्दाखेरि आत्मालाई केही पनि थाहा छैन जस्तो लाग्छ, हैन? त्यही भएर मानिसहरू एकदम मूर्ख जस्तो बन्दछन्। उनीहरूलाई पढाइ लेखाइको लागि कलेज स्कुल जानुपर्छ, उनीहरूले कति सिक्नुपर्छ, ट्रेनिङ लिनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। किन? किन भन्दाखेरि जड शरीरको लागि यो शरीरको जडताले त्यो आत्माको ज्ञानलाई ढाकिदियो बस। अनि त्यही भएर त पढ्न जानु पर्यो, सिक्न जानु पर्यो, नत्र आत्मालाई मात्र हो भने केही सिक्नु पर्दैन, केही ज्ञान लिनु पर्दैन। त जब यो आत्मा यो शरीरबाट मुक्त भएर केवल शुद्ध आत्माको रूपमा रहन्छ, शुद्ध आत्माको रूपमा रहन्छ भनेदेखि उसलाई यो संसारको सारा ज्ञान विज्ञान सारा विधाहरूमा ऊ मास्टर, हरेक आत्माहरू। तर परमात्मा भगवान जति ज्ञानी आत्मा हुन सक्दैन। परमात्मा भगवान त सर्वज्ञ, उहाँलाई सबै आत्माको सबै कुरो थाहा छ,